गएको भिडियो अनुरूप यहाँहरूको केही जिज्ञासा लिएर मैले चाहिँ आज भिडियो बनाउन गइरहेको छु। जस्तै कि इलेक्ट्रिक टुथब्रस चलाउँदाखेरि करेन्ट लाग्छ कि लाग्दैन, सुती सुती ब्रस गर्नु मिल्छ कि मिल्दैन, र यो इलेक्ट्रिक टुथब्रस पड्किने खतरा हुन्छ कि हुँदैन भन्ने जस्ता कुराहरू लिएर मैले चाहिँ आज केही कुरा गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, यो भनेको चाहिँ हाम्रो इलेक्ट्रिक टुथब्रसको चाहिँ चार्जरहरू हो। यहाँनिर एउटा यस्तो खालको म्याग्नेटिक हुन्छ भने यो चाहिँ अर्को खालको छ, यो चाहिँ पुरानो मोडलहरूको हो, यस्तो हुन्छ। यसमा चाहिँ हामीले चाहिँ इलेक्ट्रिक टुथब्रस चाहिँ सकेटबाट यसरी पावर कनेक्ट गरेर चाहिँ यसलाई चाहिँ यसरी प्लेस गर्ने हो, जसले गर्दा चाहिँ यो चाहिँ चार्ज हुन्छ। र यसमा करेन्ट लाग्ने विषयमा भनेको चाहिँ यो चाहिँ डाइरेक्ट करेन्टले चल्ने भएकोले गर्दाखेरि चाहिँ यसमा चाहिँ करेन्ट लाग्ने एकदमै सम्भावना हुँदैन, एकदमै सेफ छ। अनि यो टुथब्रस यसरी भए तापनि यो चाहिँ वाटरप्रुफ हो, तपाईँले चाहिँ यसलाई चाहिँ पानीमा मजाले पखालेर चलाउनु पनि मिल्छ। अब देख्न सक्नुहुन्छ, यो चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ यो टुथब्रस चाहिँ पखालेर देखाउँछु, किनभने हामीले जहिले पनि टुथब्रस चलाएपछि चाहिँ हामीले पखाल्नु पर्दछ। यो चाहिँ एकदम फुल्ली वाटरप्रुफ हो यो डिजाइन। यो चाहिँ यसलाई तपाईँले ब्रस गरेपछि चाहिँ यसरी मजाले तपाईँले चाहिँ ह्यान्डल यसरी पखाल्दाखेरि एकदम सेफ हुन्छ। यो चाहिँ वाटरप्रुफ, यसमा चाहिँ करेन्ट लाग्ने चाहिँ कुनै सम्भावना हुँदैन के। तर हो, हामीले यो वाटरप्रुफ भनेर अब पानीमा पखाल्नु चाहिँ मिल्यो, तर अब हामीले चाहिँ यसलाई चाहिँ बाल्टीतिर कुनै भाँडातिर चाहिँ डुबाएर सधैँभरि राख्नु चाहिँ मिलेन। यो चाहिँ यसरी गऱ्यो भने तपाईँको चाहिँ एकदम सेफ हो। अनि अर्को कुरा चाहिँ तपाईँले अघि देख्नुभयो, यो चाहिँ चार्ज यसो हुन्छ, चार्ज गर्नु पऱ्यो हामीले। र हामीले चाहिँ सुती सुती चलाउनु मिल्छ कि मिल्दैन भन्दाखेरि चाहिँ हामीले चाहिँ जस्तै अब म्यानुअल टुथब्रस जस्तै यो इलेक्ट्रोनिक अटोमेटिक डिभाइस भए तापनि यसलाई चाहिँ हामीले चाहिँ सुती सुती ब्रस गर्नु मिल्दैन। र पड्किने विषयमा भने चाहिँ अहिलेसम्म संसारमा कहीँ पनि इलेक्ट्रिक टुथब्रस चलाउँदाखेरि पड्केर घटना भएको चाहिँ अहिलेसम्म कहीँ पनि रेकर्ड छैन, जसले गर्दा तपाईँहरूले चाहिँ यो इलेक्ट्रिक टुथब्रसलाई चाहिँ निर्धक्क भएर चलाउनु भए हुन्छ। यो चाहिँ one of the safest device पनि म भन्छु। अघि मैले तपाईँलाई देखाइहालेँ पानी पखालेर, यो चाहिँ एकदमै सेफ हुन्छ। र अर्को विषय भनेको चाहिँ यसको ब्याट्री लाइफ कति हुन्छ भनेर पनि प्रश्न गर्नुभएको रहेछ। यसको ब्याट्री लाइफ चाहिँ यसमा डिपेन्ड हुन्छ। जस्तै म तपाईँहरूलाई देखाउँछु, यो मेरो जुन चाहिँ यो हातमा छ, यो देब्रेपट्टि यहाँनिर देख्नुहुन्छ, यो टुथब्रस भनेको चाहिँ यो पनि अटोमेटिक टुथब्रसै हो, तर यो चाहिँ इलेक्ट्रिक रिचार्जेबल होइन। यसमा चाहिँ कस्तो हुन्छ भने यो चाहिँ रिचार्ज गर्नु मिल्दैन। यसमा चाहिँ सानो ब्याट्री, हाम्रो ट्रिपल ए ब्याट्री चाहिँ यो भित्र चाहिँ यो युनिटभित्र चाहिँ यो ह्यान्डलभित्र चाहिँ दुईवटा ब्याट्री जान्छ, जुनमा चाहिँ तपाईँको ब्याट्री लाइफ चाहिँ त्यो ब्याट्रीको क्वालिटी अनुसार भर पर्छ। यदि त्यो राम्रो क्वालिटीको ब्याट्री हो भने यसले अलिकति लामो थाम्न सक्छ, तर यदि राम्रो क्वालिटीको ब्याट्री छैन भने चाहिँ यो चाहिँ छिट्टै ब्याट्री लाइफ चाहिँ खतम हुन्छ अनि तपाईँले चाहिँ रिप्लेस गर्नुपर्ने हुन्छ। यो चाहिँ फिलिप्स सोनिकेयरको हो, यो बिचको, यो दुईवटा चाहिँ छेउछेउको त्यो ओरल बी हो। यिनीहरूको चाहिँ ब्याट्री लाइफमा चाहिँ कस्तो भर पर्छ भने यदि तपाईँको टुथब्रस चाहिँ नयाँ छ भने चाहिँ त्यो टुथब्रसले चाहिँ जुनै पनि डिभाइस जस्तो फोनहरू हामीले नयाँ किन्दा त्यसको ब्याट्री निकै लामो थाम्छ भने अलिक पुरानो हुँदै गएपछि चाहिँ हामीले अलिक रिचार्ज धेरै गर्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दा यदि तपाईँको टुथब्रस चाहिँ नयाँ छ भने चाहिँ त्यसले चाहिँ हामीले चाहिँ एकचोटि रिचार्ज फुल्ली गरेपछि चाहिँ हाम्रो चाहिँ लगभग 2 हप्तासम्म चाहिँ तपाईँले चाहिँ बिहान बेलुका दाँत माझ्नु मजाले मिल्छ। तर अलिक पुरानो हुँदै गएपछि भने चाहिँ तपाईँले चाहिँ अलिकति रेगुलर चार्ज गर्नुपर्ने अवस्था हुनसक्छ। र कतिजनाले चाहिँ यो टुथब्रसको चाहिँ दाम कति पर्छ भनेर पनि सोध्नु भएको रहेछ। तपाईँहरूको इन्फर्मेसनको लागि पहिलो कुरा मैले यो टुथब्रसहरू बेच्दिनँ, मैले चाहिँ हजुरहरूलाई चाहिँ एउटा रेकमेन्डेसन, सल्लाह सुझाव मात्रै दिने हो। र अर्को चाहिँ तपाईँ जुन देशमा बस्नुहुन्छ त्यो देशको रेट अलिकति फरक पर्न सक्छ र तपाईँले कहाँ पाउनुहुन्छ त्यो ठाउँहरू पनि अलिअलि डिफ्रेन्ट हुन्छ। जस्तै कि अब नेपालको कन्टेक्समा भन्दाखेरि चाहिँ मैले मेरो चिनजान साथीभाइहरूलाई त्यहाँनिर इलेक्ट्रिक टुथब्रसको बारेमा बुझ्दाखेरि उहाँहरूले चाहिँ दोकानमा चाहिँ अहिलेसम्म चाहिँ पाउँदैन भन्नुहुन्थ्यो, तर दराज भन्ने प्लेटफर्म रहेछ, त्यहाँ चाहिँ तपाईँले चाहिँ किन्नु सक्नुहुनेछ। हो, यो इलेक्ट्रिक टुथब्रस चाहिँ हाम्रो म्यानुअल टुथब्रसभन्दा केही होइन निकै नै महँगो छ, तर यदि हजुरहरूले चाहिँ किन्नुभयो भने चाहिँ एउटा लगानी स्वरूप लिनुहोला, किनभने चाहिँ यो टुथब्रसले चाहिँ तपाईँलाई चाहिँ वर्षौँ थाम्छ। किनभने यो टुथब्रसको मैले पहिला पनि मेरो भिडियोमा भनेको छु, यसको टाउको भनेको चाहिँ ब्रस हेड भनेको चाहिँ हामीले रेगुलरली फेर्नुपर्छ, तर यो मेन युनिट जुन छ यसले चाहिँ तपाईँलाई चाहिँ वर्षौँ वर्षौँ चाहिँ थाम्छ, खप्छ। र यसको जुन चाहिँ सरसफाइ छ एकदमै इफेक्टिभ भएकोले गर्दाखेरि चाहिँ म फेरि पनि यहाँहरूलाई चाहिँ एकदम हाइली हाइली रेकमेन्ड गर्छु होइन। यो चाहिँ एकदमै राम्रो छ। र यदि तपाईँहरू चाहिँ अब युकेमा बस्नुहुन्छ भने तपाईँलाई थाहा छ, तपाईँ कुनै पनि सुपर मार्केटमा किन्नु सक्नुहुन्छ, जस्तै टेस्को, आस्दा, सेन्सबरी। अब जस्तो अरू ठाउँ भनेको चाहिँ मेन यिनीहरूको रिटेलर भनेको चाहिँ अब बुट्स, आर्गोजमा पनि किन्नु सक्नुहुन्छ तपाईँहरूले। अनि जस्तै Amazon one of the main platform। हजुरहरूले फेरि पनि भन्छु, एउटा लगानी स्वरूप किन्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ।